25 भनेको फेरि यो नम्बरी सुन होइन।
Hello, mic test, mic test,
नम्बरे सुन साउन 25मा अनि ईश्वर साउन 11।
hello hello hello, mic test,
पत्रकार भेटघाट कलाकार।
hello hello. हामी आसन ग्रहणकै क्रममा छौँ। त्यस्तै गरी एम बहादुर राणाभाटज्यूकी धर्मपत्नी सावित्रा राणाभाटलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सावित्रा राणाभाटज्यू मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी गीतकार, गायक तथा वासना कला केन्द्रका सञ्चालक सहकर्मी माधव पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी media factory blue creation आसन ग्रहणबाट र आजको यस
आराम हुनुहुन्छ?
कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन वासना कला केन्द्रका सञ्चालक मनोज विक भावुक, जो सङ्गीतकार पनि हुनुहुन्छ, सङ्गीत संयोजक पनि हुनुहुन्छ, सम्पादक, कलाकार, निर्देशक र समानान्तर साहित्यिक मञ्च कास्कीका संस्थापक सदस्य हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई ब्याज वितरणको लागि पूजा बस्नेत र जेनी थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आजको यस लघु चलचित्र पलायन एक्सोडस प्रदर्शन तथा सम्मान कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थापक प्रधानाध्यापक सिद्धार्थ मावि फेदीखोलाका आदरणीय व्यक्तित्व, शैक्षिक व्यक्तित्व एवं आजको यस कार्यक्रमका अध्यक्ष मनोज विक भावुकले उहाँबाट नै ज्ञान लिनुभएको थियो। सायद गुरु सामु आज उहाँले आफ्नो ज्ञान प्रदर्शन गर्न यो सुनौलो अवसर पाउनुभएको छ। र यस्तै गरी कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भारतीय रिटायर्ड सैनिक सुबेदार श्री हर्कबहादुर सुनार तथा उहाँकी धर्मपत्नी भाइमाया सुनारलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले सावित्रा राणाभाटज्यूलाई अघि नै आसन ग्रहण गराइसकेको छु। उहाँलाई मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सावित्रा राणाभाटज्यू। त्यस्तै गरी वरिष्ठ नृत्य निर्देशक हिमाली सांस्कृतिक परिवारका सचिव मनबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फिल्म निर्देशक सुभाष फिल्मका सञ्चालक सुभाष सुवेदीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिवराज भुटेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी फिल्म निर्देशक कलाकार किस्मत एन्टरटेनमेन्टका सञ्चालक माधव सुनार ज्यूलाई पनि, पोखरेली कान्छीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टेलिसिरियल निर्देशक काशीकोट इन्टरटेनमेन्टका सञ्चालक रेशम नेपालीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कवि धनबहादुर नेपालीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कलाकार ईश्वरी गन्धर्वज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कलाकार ईश्वरी गन्धर्वज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कलाकार परशुराम अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कलाकार किसान परिवारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मञ्चमा अध्यक्षता, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने आदरणीय महानुभावहरूलाई ब्याज खाता लगाएर सम्मान व्यक्त गरिदिनु हुन मैले पूजा बस्नेत र ज्योति थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूले वितरण गरिराख्नु भएको छ। हजुरहरू पनि अलिकति सजग, चारैतिर सक्रिय भएर यसको व्यवस्थापन कार्यलाई सहज बनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अब मनोज विक भावुकद्वारा लिखित अर्थात् वासना कला केन्द्रको प्रस्तुति लघु चलचित्र पलायन प्रदर्शन हुँदैछ।
मेल गरिदिनु भयो।
पलायन अर्थात् एक्सोडस।
ए ल ल, ठिक छ। ल ल, अब त भाइलाई कुरा गर्न ल।
त्यस्तै गरी सुदीप विक, मनिषा सुनार, चन्द्रध्वज खाँड, सृजना अधिकारी, प्रमिला श्रेष्ठ लामा। साँच्चै उहाँहरूको अभिनय जीवन्त थियो, एकदमै अभिनयमा निखार भेटिएको थियो। यसै गरी कृष्ण प्रसाद पोखरेलज्यू, उहाँ नेताको रोलमा हुनुहुन्थ्यो, अत्यन्त सुहाएको। सुदीप विक, उहाँ अहिलेका युवाहरूको प्रतिनिधित्व गर्दै त्यहाँ आफ्नो भूमिकामा हुनुहुन्थ्यो। मनिषा सुनार, चन्द्रध्वज खाँड, उहाँ घरबेटीको भूमिका, अत्यन्त उत्कृष्ट अभिनय थियो। सिर्जना अधिकारी।
उहाँको परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। भाउजूलाई यहाँ मैले उपस्थित भएको देखिनँ, तापनि उहाँलाई पनि म यस मञ्चबाट सम्झन चाहन्छु। साँच्चै नै उहाँको कलाकारितामा उहाँको परिवारको पनि अत्यन्त योगदान रहेको छ। सम्पूर्ण परिवारको तर्फबाट उहाँलाई जुन एउटा हौसला मिलेको छ त्यो पनि हामीले सम्झनु पर्ने हुन्छ। त्यस्तै गरेर उहाँले गीत लेखनदेखि लिएर उहाँले प्रशस्त मात्रामा म्युजिक भिडियोहरूदेखि लिएर टेलिसिरियलदेखि लिएर अनि यो लघु चलचित्र निर्माणदेखि लिएर सबै विधामा सङ्गीत संयोजन गर्नेदेखि लिएर अनि यसको सबै चाँजो पाँजो उहाँले वासना कला केन्द्रमा स्थापना गर्नुभएको 2074 सालमा, त्यसबाट निरन्तर उहाँ चाहिँ लागिरहनु भएको थियो। तर अचानक कोभिड-19का कारणले त्यो समय हाम्रो लागि, समस्त देशवासीका लागि अथवा समस्त विश्वका लागि पीडादायी थियो र त्यसको असर तपाईँले पनि भोग्नु पर्यो, हामी सबैले भोग्यौँ। तापनि फेरि तपाईँले कुनै न कुनै रूपमा कला क्षेत्रलाई निरन्तर अगाडि बढाइरहनु भएको छ र यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा फेरि तपाईँले यस्ता
भावुक भयो कि भएन अभिनेताभित्र? अनि यतिको राम्रो चलचित्र बनाउँदा हामी भावुक भयौँ भने अनि यो पलायन चाहिँ जुन युट्युबमा जब चाहिँ छाउँछ अनि यसले भ्युज नपाउला भन्न सकिन्छ? पक्कै पनि सकिन्न। त्यसो भएको हुँदा अत्यन्त जीवन्त अभिनय, जीवन्त चाहिँ अभिनयमा चाहिँ साथ दिनुहुने सबै अभिनय कलाकारहरू, म पनि कला क्षेत्रसँग रुचि राख्ने भएको नाताले गर्दा म यहाँहरू सबै कलाकारहरूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। र यो पलायन चलचित्रले साँच्चै नै कथामा भनेअनुसार दुःख छ, पीडा छ, कथा बोकेको छ, त्यसका बावजुद पनि पलायन चलचित्र युट्युबमा गर्नेछ र त्यसको सुरुवात पनि हामी आफूहरूले पनि त्यसलाई चाहिँ सब्सक्राइब, लाइक के के गर्नुपर्ने हो त्यो गरेर गर्नेछौँ भन्ने कुरो चाहिँ यहाँहरूको बिचमा राख्दै अन्तमा मलाई यो एउटा कलाकारको हैसियतले, एउटा डाइरेक्टरको हैसियतले दुई शब्द बोल्ने जुन अवसर दिनुभयो, यसको निमित्त आयोजकप्रति र विशेष गरी यस कार्यक्रमको चाहिँ परिकल्पनाकार, यो पलायनका चाहिँ निर्देशक, अभिनय, एक्टर आदरणीय मनोज मृग भावुकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
चलचित्र लघु भए पनि यो बृहत चलचित्र, ठुलै चलचित्रको पर्दामा हेरे जस्तै अनुभूति भयो। यहाँको अभिनय, निर्देशन, यहाँका कथा परिकथाहरू अनि अहिलेको समसामयिक यथार्थ एकदमै अति समसामयिक विषयलाई लिएर तयार पारिएको यो लघु चलचित्र अत्यन्त उत्कृष्ट लाग्यो। र यो सम्मान कार्यक्रमका लागि प्रमुख अतिथि, सभाध्यक्ष लगायत सबैलाई धेरै धेरै धन्यवाद र प्रशंसा पत्रद्वारा सम्मानित कलाकार साथीहरूलाई पनि धेरै धेरै हार्दिक बधाई। सम्मान कार्यक्रमलाई यही थाती राख्दै अब हामी शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेका छौँ र शुभकामना मन्तव्य हामी पुनः कार्यक्रमलाई मायाको चिनो बाट चाहिँ अगाडि बढाउँदैछौँ र मायाको चिनोद्वारा सम्मानित हुने व्यक्तिहरूलाई म मञ्चमा आमन्त्रण गर्नेछु र मायाको चिनो वितरणका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथि दुवैजनालाई मैले पुनः मञ्चमा हार्दिक आमन्त्रण गर्छु। अनि म चाहिँ अब मायाको चिनो ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई मञ्चमा आमन्त्रण गर्नतर्फ लाग्दैछु। मायाको चिनो ग्रहण गरिदिनु हुन महेश गोदारज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु मायाको चिनो ग्रहणको लागि। महेश गोदारज्यू यति बेला उहाँ उपस्थित हुनुहुन्न। उहाँको प्रतिनिधिको रूपमा उहाँको बुहारी राधा खड्काज्यूलाई म मञ्चमा नेपाल टेलिभिजन छमछमीका नृत्य निर्देशक महेश गोदार यति बेला उहाँ हुनुहुन्न। उहाँको प्रतिनिधिको रूपमा उहाँको बुहारी हुनुहुन्छ। उहाँलाई मायाको चिनो ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
बासना क्रिएसनद्वारा निर्माण गरिएको लघु चलचित्र पलायन कार्यक्रमको यो लोकार्पण अथवा विमोचन कार्यक्रमका अध्यक्षज्यू, हामी सबैका गुरु, आजका प्रमुख आकर्षक सिद्धार्थ महावि फेदीखोलाका प्रधान अध्यापक, मेरा पनि आफ्ना गुरु हेमबहादुर राणावाडज्यू, उहाँको धर्मपत्नी सावित्री राणावाडज्यू अनि हाम्रो साथी मनोज भावुकको बुवा आमा लगायत सम्पूर्ण अघि यहाँ सम्पूर्णलाई जो जसलाई सम्बोधन गर्नुभएको थियो उहाँहरू सबै लगायत साङ्गीतिक क्षेत्रका विकास लुङ्गेली मगर, त्यस्तै काजी गाउँले उता मैले पारिरहेको छु लगायत।
ए चुप लाग, खै होमवर्क किन नगरेको भनी भनी हैरान परेर अहिले आराम गरेको मान्छेलाई ल्याउँदै गरेर ल्याएर यहाँ राखिदिनु भयो। अहिले यहाँ राखिदिएँ। म झनै दङ्ग परेको छु, म असाध्यै खुसी छु। र उहाँको बाबा आमा र यति यहाँ सबै कलाकार कलाप्रेमी साथीहरूको जुन मैले दर्शन गर्न पाएँ, त्यसले गर्दा पनि म असाध्यै आभारी छु। अब कुनै बेला अभिनय गर्ने बेला पनि कण्ठ छोडेर के गरेछस् भनेर फर्काइयो होला। चित्र।
बनाउँदा पनि होमवर्क नगरी चित्र बनाएको भनियो होला। गीत सङ्गीतमा जानेहरूलाई पनि त्यसै भनियो होला। तर हिरो हिरो नै हुन्छ, हिलो हिलो नै हुन्छ र जति अँठ्याए पनि आखिरी एकाएकातिरबाट त्यो निस्किँदो रहेछ। र त्यो कुरो धेरै साथीहरूले देखाइसक्नु भएको छ र आज प्रत्यक्ष हाम्रो मनोज विक बाबुले पनि देखाए। र जुन।
जोरदार तालीले उहाँलाई बधाई दिनुहोला। त्यस्तै गरी छायाङ्कनमा सोम रामदाम, छायाङ्कनमा सोम रामदाम, ड्रोनमा अनिस विश्वकर्मा, ड्रोन।